हुनेछौँ भन्ने पनि अपेक्षा राखेको छु। धेरै भूमिका नबाँधिकन म थोरै स्रष्टा गजलकारहरूलाई भन्न चाहन्छु। हामी तीन चरणमा तपाईँहरूका गजललाई सुन्नेछौँ। पहिलो चरणमा दुई दुईवटा गजल सुन्नेछौँ, त्यस पछाडि दोस्रो चरणमा दुई दुईवटा गजल र अन्तिममा हामी समापनका रूपमा एउटा गजल पुष्कर बाबुबाट सुरुवात गर्न चाहन्छु। सबैले एकचोटि ताली बजाएर पुष्कर बाबुजीलाई अभिनन्दन गरौँ। आउँदै हुनुहुन्छ गजलकार पुष्कर बाबु।
हेलो, सबैलाई नमस्कार, सबैलाई प्रणाम। मर्यादित प्रणयता आजको आवश्यकता, यो नाराले गर्दा पनि धेरै कुराहरू बुझ्दछ, किनभने जुन प्रेमलाई हामीले अशृङ्खलतर्फ अगाडि बढाइरहेका थियौँ, यसले चाहिँ मर्यादिततर्फ अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ राखिरहेको छ। तल चियाटामा भइरहेको प्रोग्राममा पनि हामीले यही नारालाई सायद राखेर कार्यक्रमहरू सञ्चालन। कार्यक्रममा निम्ता दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू आउँदै हुनुहुन्छ, सबैलाई स्वागत छ। न्यानो माया मिठो सम्झनाका साथै म गजल वाचन गरेँ। म साथीहरूको कान अनि ध्यान दुवै चाहन्छु, त्यही भएर सबैहरूले मजाले ध्यान दिएर सुन्नुहोला। विशेष गरेर मलाई सम्झिनेहरूलाई, विशेष गरेर मलाई सम्झनेहरूलाई, मायाको डुङ्गामा सँगै उभिनेहरूलाई, विशेष गरेर मलाई सम्झनेहरूलाई, मायाको डुङ्गामा सँगै उभिनेहरूलाई चिनो दिनेलाई धन्यवाद भनिदिन्छु, चिनो दिनेलाई धन्यवाद भनिदिन्छु, चिनो दिनेलाई धन्यवाद भनिदिन्छु, चिनो दिनेलाई धन्यवाद भनिदिन्छु। मुटु दिने मन छ मुटु दिनेलाई, चिनो चिनो दिनेलाई धन्यवाद भनिदिन्छु, चिनो दिनेलाई धन्यवाद भनिदिन्छु। मुटु दिने मन छ मुटु दिनेलाई, विशेष गरेर मलाई सम्झिनेहरूलाई, हात दिने मान्छेलाई साथ दिन्छु, हात दिने मान्छेलाई साथ दिन्छु, हात दिने मान्छेलाई साथ दिन्छु, हात दिने मान्छेलाई साथ दिन्छु। सम्झिन्न म सम्झिन्न बिर्सनेहरूलाई, हात दिने मान्छेलाई साथ दिन्छु, सम्झिन्न म सम्झिन्न बिर्सनेहरूलाई, विशेष गरेर मलाई सम्झनेहरूलाई। कसले गर्छ आँट आफ्नो बनाउन, कसले कसले गर्छ आँट आफ्नो बनाउन, कसले कसले गर्छ आँट आफ्नो बनाउन, कसले गर्छ आँट आफ्नो बनाउन, जिन्दगी राखिदिन्छु हातमा लिनेहरूलाई। कसले गर्छ आँट आफ्नो बनाउन, जिन्दगी राखिदिन्छु हातमा लिनेहरूलाई, विशेष गरेर मलाई सम्झनेहरूलाई, मायाको डुङ्गामा सँगै उभिनेहरूलाई। पहिलो चरणको एउटा गजल सकाएँ। अर्को, आउँछु किन भन्यौ आउन नसक्ने भए, आउँछु किन भन्यौ आउन नसक्ने भए, रुवाउने किन फेरि फकाउन नसक्ने भए, आउँछु किन भन्यौ आउन नसक्ने भए, रुवाउनु फेरि किन फकाउन नसक्ने भए, पागल बनिदिन्छु बरु बहुला बनिदिन्छु, पागल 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 बनिदिन्छु बरु बहुला बनिदिन्छु, पागल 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 बनिदिन्छु बरु बहुला बनिदिन्छु, सत्य बनेर तिमीलाई पाउन नसक्ने भए, पागल पागल बनिदिन्छु बरु बहुला बनिदिन्छु, सत्य बनेर तिमीलाई पाउन नसक्ने भए, आउँछु किन भन्यौ आउन नसक्ने भए, फुलहरूको हत्या बेकारमा गर्यौ तिमीले, फुलहरूको हत्या बेकारमा गर्यौ तिमीले, फुलहरूको हत्या बेकारमा गर्यौ तिमीले, मनमा एकपटक सजाउन नसक्ने भए, फुलहरूको हत्या बेकारमा गर्यौ तिमीले, मनमा एकपटक सजाउन नसक्ने भए, मूर्ख सम्झेला बरु पटक पटक भन्दाखेरि, मूर्ख सम्झिएला बरु पटक पटक भन्दाखेरि, मूर्ख सम्झिएला बरु पटक पटक भन्दाखेरि, प्रिया तिमीलाई मैले सम्झाउन नसक्ने भए, मूर्ख सम्झिएला बरु पटक पटक भनेपछि प्रिया तिमीलाई मैले सम्झाउन नसक्ने भए, आउँछु किन भन्यौ आउन नसक्ने भए, बेकारमा मनसँग खेल्न किन आयो, बेकारमा मनसँग खेल्न किन आयो, बेकारमा मनसँग खेल्न किन आयौ, जिन्दगीभर आफ्नो बनाउन नसक्ने भए। बेकारमा मनसँग खेल्न किन आयौ, जिन्दगीभर आफ्नो बनाउन नसक्ने भए। आउँछु किन भने आउन नसक्ने भए, रुवाउनु फेरि किन फकाउन नसक्ने भए। अर्को गजल दुईटा हो। धन्यवाद। यो ल धन्यवाद धन्यवाद सकाए।
शिवराम भाइ कता हुनुहुन्छ? अर्को माइक व्यवस्था मिलाउनु होला चाँडै। धन्यवाद पुष्कर बाबुजी, साह्रै चुटिला गजलहरू। फकाउन नसक्ने भए रिसाउने किन बनाउनु भयो त भन्ने प्रश्नहरू राखेर गजलबाट एकछिनलाई हामीबाट अलिक ओझेल हुनुभएको छ। अर्को चरणमा फेरि हामी भेट्नेछौँ र अहिले भने फेरि यस्तै मिठा सुन्दर आफ्ना गजलहरूबाट हामीलाई अभिभूत पार्नका निम्ति म तपाईँहरूका अगाडि पस्किन चाहन्छु गजलकार मनोज दाहाल मनोज्यूका दुईटा गजलहरू।
म गजल सुरु गर्छु। गर्नु पर्ने थियो एकपटक विचार हेर न, गर्नु पर्ने थियो एकपटक विचार हेर न, बेकार गरिएछ तिमीलाई प्यार हेर न। गर्नु पर्ने थियो एकपटक विचार हेर न, बेकार गरिएछ तिमीलाई प्यार हेर न। प्रेमको दुनियाँमा हार्छु के भनेको थिएँ, प्रेमको दुनियाँमा हार्छु के भनेको थिएँ, प्रेमको दुनियाँमा हार्छु के भनेको थिएँ। गर्नु पर्ने थियो एकपटक विचार हेर न, बेकार गरिएछ तिमीलाई प्यार हेर न। प्रेमको दुनियाँमा हार्छु के भनेको थिएँ, प्रेमको दुनियाँमा हार्छु के भनेको थिएँ, तिम्रो त भइदिएछ सपना साकार हेर न।
हेलो। अरे वाह,
प्रेमको दुनियाँमा हार्छु के भनेको थिएँ, तिम्रो त भइदिएछ सपना साकार हेर न। यहाँ प्रेम किनबेच गरिन्छ भनेर प्रचार गर, यहाँ प्रेम किनबेच गरिन्छ भनेर प्रचार गर, यहाँ प्रेम किनबेच गरिन्छ भनेर प्रचार गर, सम्हाल्न नसक्ने लाग्नेछ बजार हेर न।
अरे
गर्नु पर्ने थियो एकपटक विचार हेर न, बेकार गरिएछ तिमीलाई प्यार हेर न। अबोध बालिकाको बलात्कार भएछ, अबोध बालिकाको बलात्कार भएछ, यहाँ प्रेम किनबेच गरिन्छ भनेर प्रचार गर न, सम्हाल्न नसक्ने लाग्नेछ बजार हेर न। अबोध बालिकाको बलात्कार भएछ, अबोध बालिकाको बलात्कार भएछ, अब फेरि आउने भयो पत्रिकामा समाचार हेर न।
वाह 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 वाह
पहिलो चरणको दोस्रो गजल। मेरा यी बदनमा चुमेर मर्ने रहेछन्, मेरा यी बदनमा चुमेर मर्ने रहेछन्, तिम्रा याद चङ्गा झैँ उडेर मर्ने रहेछन्।
वाह वाह वाह
मेरा यी बदनमा चुमेर मर्ने रहेछन्, तिम्रा याद चङ्गा झैँ उडेर मर्ने रहेछन्। नदीमा पौडिन जानेकाहरू पनि, नदीमा पौडिन जानेकाहरू पनि तिम्रा याद चङ्गा झैँ उडेर मर्ने रहेछन्। नदीमा पौडिन जानेकाहरू पनि, नदीमा पौडिन जानेकाहरू पनि आँखाको पानीमा डुबेर मर्ने रहेछन्।
वाह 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 वाह। फेरि एकचोटि।
आँखाको पानीमा डुबेर मर्ने रहेछन्। भोकभोकै मर्नु पर्ने त गरिबीले हो यहाँ, भोकभोकै मर्नु पर्ने त गरिबले हो यहाँ, भोकभोकै मर्नु पर्ने त गरिबले हो यहाँ। नदीमा पौडिन जानेकाहरू पनि, नदीमा पौडिन जानेकाहरू पनि आँखाको पानीमा डुबेर मर्ने रहेछन्। भोकभोकै मर्नु पर्ने त गरिबले हो यहाँ, भोकभोकै मर्नु पर्ने त गरिबले हो यहाँ, उनीहरू त सब थोक लगेर मर्ने रहेछन्।
वाह वाह वाह
फेरि मेरा यी बदनमा चुमेर मर्ने रहेछन्, तिम्रा याद चङ्गा झैँ उडेर मर्ने रहेछन्। सम्झिन्न भनेर गएका हुन् जाने बेलामा, सम्झिन्न भनेर गएका हुन् जाने बेलामा, सम्झिन्न भनेर गएका हुन् जाने बेलामा, फेरि किन मेरै नाम सम्झेर मर्ने रहेछन्।
वाह वाह वाह।
धन्यवाद।
धन्यवाद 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 मनोजी। पक्कै पनि मर्नुपर्ने त गरिबहरूले छ हाम्रो बाध्यता, र पत्रिकामा आइरहेने बालिका अबोध बालिकाहरूका समाचारले साँच्चै हाम्रो मुटु कहिलेकाहीँ नमिठो तरिकाले निमुठो हुन्छ। समाजको वास्तविकता, प्रेमिलता सबैलाई मिलाएर अत्यन्तै सुन्दर गजल राख्नुभयो, धन्यवाद उहाँलाई। त्यसै गरिकन अब म अर्का गजलकार, यो मेहफिलको आकर्षणका केन्द्र गजलकार आदरणीय व्यक्ति नन्दा रिजालजीलाई आफ्ना दुई गजलका निम्ति तपाईँहरूका सामुन्ने प्रस्तुत गर्दछु। आउँदै हुनुहुन्छ नन्दा रिजालजी आफ्ना दुई गजलसहित।
धन्यवाद कार्यक्रम सञ्चालक दाइ। आजको यस प्रेमिल काव्य साँझमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी अनुरागी मनहरूमा म एकमुष्ट नमन भन्न चाहन्छु। म ढिला नगरी आफ्ना गजलका शेरहरू वाचन गर्ने अनुमति चाहन्छु। मेरो पहिलो चरणको पहिलो गजल यसरी सुरु हुन्छ।
ल।
कुन तत्त्वले खुल्ला राखिदिन्छ खै यी परेलाहरू, कुन तत्त्वले खुल्ला राखिदिन्छ खै यी परेलाहरू, तिमीलाई जति हेरे पनि थाक्दैनन् मेरा आँखाहरू। कुन तत्त्वले खुल्ला राखिदिन्छ खै यी परेलाहरू, तिमीलाई जति हेरे पनि थाक्दैनन् मेरा आँखाहरू। बाँचेर मरेको महसुस भइरह्यो बाँचुन्जेलसम्म, बाँचेर मरेको महसुस भइरह्यो बाँचुन्जेलसम्म, जब जलेर बन्दै गए कैयौँ सपनाहरू, तिमीलाई जति हेरे पनि थाक्दैनन् मेरा आँखाहरू। विद्रोह गरेर हडताल गरेर केही हुन्न रहेछ बुझे, विद्रोह गरेर हडताल गरेर केही हुन्न रहेछ बुझे, काटेर फाल्न मन छ सिंहदरबार टेक्ने खुट्टाहरू, काटेर फाल्न मन छ सिंहदरबार टेक्ने खुट्टाहरू, विद्रोह गरेर हडताल गरेर केही हुन्न रहेछ बुझे, प्रेममा हुँदा मात्र हो आकाश खसाल्छु तारा झर्छु भन्ने, प्रेममा हुँदा मात्र हो आकाश खसाल्छु तारा झार्छु भन्ने, प्रेममा हुँदा मात्र हो आकाश खसाल्छु तारा झार्छु भन्ने।
विद्रोही।
बिहेपछि सबै झुटा हुन पुग्छन् प्रेमीका बाचाहरू,
वाह वाह, सत्य सत्य सत्य।
बिहेपछि सबै झुटा हुन पुग्छन् प्रेमीका बाचाहरू, फुलले मात्रै हो जिन्दगीलाई हिर्काइरहने पछारिरहने।
आहा
म गजलको अन्तिम शेरमा छु।
आहा
कुन तत्त्वले खुल्ला राखिदिन्छ खै यी परेलाहरू, तिमीलाई जति हेरे पनि थाक्दैनन् मेरा आँखाहरू, फुलले मात्रै हो जिन्दगीलाई हिर्काइरहने पछारिरहने, फुलले मात्रै हो जिन्दगीलाई हिर्काइरहने पछारिरहने।
आहा आहा
कहिलेकाहीँ सफरमा पनि भेटिन्छन् साथ दिने काँडाहरू।
आहा आहा।
धन्यवाद।
धन्यवाद धन्यवाद। ल नन्दाजी, अर्को।
अर्को गजल।
हजुर।
वचनको पक्का भएनौ बोली गयो खेर केही लाग्दैन, जो आफ्नो थियो अब अर्कैको भयो सम्झेर केही लाग्दैन।
आहा, मुटु जुडाउने, मुटु जुडाउने।
वचनको पक्का भएनौ बोली गयो खेर केही लाग्दैन, जो आफ्नो थियो अब अर्कैको भयो सम्झेर केही लाग्दैन। तिमी जवान छौ अहिले खुब घमण्ड गर्छौ, तिमी जवान छौ अहिले खुब घमण्ड गर्छौ, बुढेसकालमा जवानी साँचेर केही लाग्दैन।
लाग्दैन, ठिक
आँखामा आँखा नजुदाएको मात्रै हो मैले, आँखामा आँखा नजुदाएको मात्रै हो मैले, आँखामा आँखा नजुदाएको मात्रै हो मैले, मनसम्म पुगिसके अब त हेर केही लाग्दैन।
लाग्दैन। वाह वाह वाह, आहा
आँखामा आँखा नजुदाएको मात्रै हो मैले, आँखामा आँखा नजुदाएको मात्रै हो मैले, मनसम्म पुगिसके अब त हेर केही लाग्दैन। तडपाई तडपाई बचाउनेहरूको सूचीमा तिमी पर्यौ, तडपाई तडपाई बचाउनेहरूको सूचीमा तिमी पर्यौ, तडपाई तडपाई बचाउनेहरूको सूचीमा तिमी पर्यौ, जिउँदै लास बनेकाहरूले सास फेरेर केही लाग्दैन।
आहा आहा, अरे रे, आहा, कडोर कडोर गयो।
तडपाई तडपाई बचाउनेहरूको सूचीमा तिमी पर्यौ, तडपाई तडपाई बचाउनेहरूको सूचीमा तिमी पर्यौ, जिउँदै लास बनेकाहरूले सास फेरेर केही लाग्दैन।
आहा आहा आहा
जीवनको नियम र जिन्दगीका एजेन्डा तिमीले नै बनायौ। म गजलको अन्तिम शेरमा छु।
आहा,
वचनको पक्का भएनौ बोली गयो खेर केही लाग्दैन, जो आफ्नो थियो अब अर्कैको भयो सम्झेर केही लाग्दैन।
यही लाग्दैन।
जीवनको नियम र जिन्दगीका एजेन्डा तिमीले नै बनायौ, जीवनको नियम र जिन्दगीका एजेन्डा तिमीले नै बनायौ। अहिले हाम्रो देशको सरकार जसरी नटेर केही लाग्दैन।
वाह, मिठो व्यङ्ग्य। हजुर, धन्यवाद धन्यवाद नन्दाजी।
धन्यवाद।
म थोरै अलिकति आसन ग्रहणलाई जोड्न चाहेँ। म देखिरहेको छु आदरणीय गजलकार भरत प्रमोद दाहालज्यूको उपस्थिति छ। म उहाँलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरिकन म अब अर्का गजलकार, स्रष्टा गजलकार, आजको यो मेहफिलका रोनक अनि यो कार्यक्रम गर्नुपर्छ है भनेर हामीमा हुटुटी पैदा गराइदिने स्रष्टा आदरणीय मेरा प्यारा भाइ दिपेन्द्र कुमार बि.सी दिपुजीलाई म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। आउँदै हुनुहुन्छ दिपेन्द्र कुमार बि.सी। एकचोटि सबैले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरौँ।
धन्यवाद दाइ। सम्पूर्णमा साहित्यिक नमस्कार, अभिवादन। मैले गजल लेख्दै गर्दाको क्रममा लेखिएको पहिलो पहिलो सुरुमा लेखिएको गजल नै प्रेमिल गजलहरू लेखिन्थ्यो, त्यसैले पहिले पहिले लेखेका प्रेमिल गजलहरू तपाईँहरूको माझमा राख्छु। माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, आमामामा, माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो। आमामामा, माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो, स्वार्थ पछि बिहे फेर्नेको खबर नसोध्नु भरत दाई, स्वार्थ पछि बिहे फेर्नेको खबर नसोध्नु भरत दाई, कहाँ थाहा हुन्छ बुपु मायाको हाल कस्तो। माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो, फेसबुकमा च्याट गर्दै स्क्रिनसट पो राख्ने।
गाल कस्तो, चलन आएको छ, यो धेरै चलन आएको छ दिपु।
एक दाई होसियार हुनु होला है, होसियार। फेसबुकमा च्याट गर्दै स्क्रिनसट पो राख्ने, फेसबुकमा च्याट गर्दै स्क्रिनसट पो राख्ने, अरे सोझा केटा फसाइदिने जाल कस्तो।
राख्ने
माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो।
चाल वाह,
झोक्राएका तिनी बिरामी कुरुवा पो रहेछन्, झोक्राएका तिनी बिरामी कुरुवा पो रहेछन्, झोक्राएका तिनी बिरामी कुरुवा पो रहेछन्। सीता दिदी, झोक्राएका तिनी बिरामी कुरुवा पो रहेछन्, निरोगीलाई रोगी बनाइदिने अस्पताल कस्तो।
कस्तो, वाह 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 वाह,
माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो। न त मेरो देश नै बन्यो तीर्थदाई, आदरणीय तीर्थदाई, न त मेरो देश नै बन्यो, न त मेरो लभ नै पर्यो,
कठै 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 कठै
न त मेरो देश नै बन्यो, न त मेरो लभ नै पर्यो, न त मेरो देश नै बन्यो, न त मेरो लभ नै पर्यो, मेरो काबुमा नभएको 81 साल कस्तो। माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो।
सक्यो यो।
यो गजल सक्यो, अब अर्को गजल सुन्नु।
धन्यवाद। एकचोटि ताली बजाइदिउँ, साह्रै सुन्दर गजल राख्नु यो ठाउँमा। तर गजल लेख्नेहरूको त निकै पर्छ भन्छ नि त दिपु भाइ, गजल लेख्नेहरूको त निकै पर्छ अरे त,
हो, तर यो अरूको नजरमा चाहिँ पर्छ पर्छ जस्तो हुन्छ, तर हामी सधैँ सधैँ खाली नै हुन्छ।
खाली नै हो। ठिक छ, 82 सालमा चाहिँ तपाईँ भरिपूर्ण हुनुभयो होला, खाली भएर होला।
हस्, हजुरको शुभकामना लागोस् दाइ। मैले अर्को गजल सुरु गरेँ, आजको दिनबाट त्यो शुभकामना लाग्न पनि सक्छ।
ए ल ठिक छ।
नसोच नसोच म भएन भने यसको के चल्छ भनेर,
आहा आहा, घुर्की आयो घुर्की आयो
नसोच म भएन भने यसको के चल्छ भनेर, नसोच म भएन भने यसको के चल्छ भनेर, सम्झ सब जलाउनेको पनि सब जल्छ भनेर।
भनेर। वाह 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 वाह, फेरि जाओ।
नसोच म भएन भने यसको के चल्छ भनेर, नसोच नसोच म भएन भने यसको के चल्छ भनेर, सम्झ सब जलाउनेको पनि सब जल्छ भनेर।
के चल्छ भनेर, आहा चल्छ भनेर, वाह वाह,
परिस्थितिले बदलिए भन्दै टाढिन्छौ तिमी, परिस्थितिले बदलिए भन्दै टाढिन्छौ तिमी, परिस्थितिले बदलिए भन्दै टाढिन्छौ तिमी, बुझ पानी मिसे पनि पेट्रोल बल्छ भनेर।
आहा आहा
नसोच म भएन भने यसको के चल्छ भनेर, सम्झ सब जलाउनेको पनि सब जल्छ भनेर।
चल्छ भनेर, आहा
कैयौँ मेहनतले जोडिएको थियो हाम्रो सम्बन्ध, कैयौँ मेहनतले जोडिएको थियो हाम्रो सम्बन्ध प्रिय, कैयौँ मेहनतले जोडिएको थियो हाम्रो सम्बन्ध, कैयौँ मेहनतले जोडिएको थियो हाम्रो सम्बन्ध। सोचेको थिएन एक्कासी धरहरा झैँ ढल्छ भनेर, नसोच म भएन भने यसको के चल्छ भनेर, सम्झ सब जलाउनेको पनि सब जल्छ भनेर। अचेल पो कोही कसैको पत्यार लाग्दैन मलाई। पछाडि विष्णु दाई हुनुहुन्थ्यो, विष्णु दाई अचेल पो कोही कसैको पत्यार लाग्दैन मलाई, अचेल पो कोही कसैको पत्यार लाग्दैन मलाई।
लाग्दैन मलाई।
बचपनमा त पत्याइयो रुखमै पैसा फल्छ भनेर, नसोच म भएन भने यसको के चल्छ भनेर, सम्झ सब जलाउनेको पनि सब जल्छ भनेर।
के चल्छ भनेर चल्छ।
धन्यवाद।
आहा, साह्रै सुन्दर, साह्रै सुन्दर। धेरै मेहनतले जोड्नु भएको रहेछ दिपु भाइ माया प्रेम। धरहरा ढले जस्तो ढल्न पुगे तापनि धरहरा फेरि उठिसकेको छ। त्यसै गरी तपाईँको प्रेम पनि चाँडै उठोस् भन्दै म अर्को चरणमा यो महफिललाई प्रवेश गराउनुभन्दा पूर्व थोरै मन्तव्यको क्रमलाई पनि जोड्न चाहन्छु। ल ठिकै छ, अतिथिज्यूहरूको आग्रहलाई मैले माने। प्रायःतर कार्यक्रममा अतिथिहरूले मन्तव्य भन्ने अलिक डिमान्ड राख्यो, तर यहाँ हाम्रो अतिथिज्यूहरूले होइन मन्तव्य होइन महफिलै गरौँ भन्ने भएकोले गर्दा बरु गजलकारहरूलाई एक एकवटा गजल थप गरौँला, बरु यो समयलाई सदुपयोग गर्दै थप गरौँला। म अर्को दोस्रो चरणका महफिललाई म सुरुवात गर्न चाहन्छु। अलिकति छर्के मर्के पारेर गरौँ भन्नुभयो त हाम्रो सरले पनि, छर्के मर्के पारेर गरौँ लहरैबाट। अब होइन दिपु, अब एकचोटि नन्दाजीको सुनौँ क्या र, नन्दाजीको सुनौँ एकचोटि, अनि त्यस पछाडि हामी कसको मुड लाग्छ त्यसपछि म खबर गर्छु। हेर्नुहोस् पुष्कर बाबू, एकचोटि ल एकचोटि नन्दाजीको सुनौ। नन्दाजीलाई म माइक्रोफोन उठाउन आउँछु। एकचोटि सबैले ताली बजाइदिनु होला नन्दाजीका निम्ति। दोस्रो चरणको गजल लिएर आउँदै हुनुहुन्छ नन्दा रिजाल। अलिक महफिलमा वाह वाह त निकै चाहिन्छ है साथीहरू, दर्शकज्यूहरू। वाह वाह चाहिँ यो गजलकारलाई चाहियो कि वाह वाह हो, वाह वाहकै भोको हुन्छ गजलकार। ताली सँगसँगै वाहको पनि हामी अपेक्षा राख्छौँ। गजलकार स्रष्टाहरूका के नै पाप पाउँछन् र गजलकार स्रष्टाहरूले यही तपाईँहरूको माया प्रेम वाह वाह र ताली त हो, यसमा कन्जुसाई पक्कै पनि नगरिदिनु होला है। ल नन्दाजी, तपाईँको एउटा दुईवटा दोस्रो चरणको दुईवटा गजल गाओस्।
आँखा अगाडि कसैको गर्दन काटियो शिर पर्यो। आँखा अगाडि कसैको गर्दन काटियो शिर पर्यो। आज फेरि तिमीलाई सम्झेर यो मुटुमा पीर पर्यो।
आहा आहा आहा
आँखा अगाडि कसैको गर्दन काटियो शिर पर्यो। आज फेरि तिमीलाई सम्झेर यो मुटुमा पीर पर्यो।
आहा
ऊ खुसी थियो जिन्दगीभर रोएको हेर्न पाउँछु भनेर।
आहा
ऊ खुसी थियो जिन्दगीभर रोएको हेर्न पाउँछु भनेर। ऊ खुसी थियो जिन्दगीभर रोएको हेर्न पाउँछु भनेर।
आहा आहा
म सधैँ हाँसिरहने मान्छे उसँग पनि हाँसेकै तस्बिर पर्यो।
आहा
म सधैँ हाँसिरहने मान्छे उसँग पनि हाँसेकै तस्बिर पर्यो।
हाँसेकै तस्बिर पर्यो।
प्रेमको महसुस गर्नेले मात्रै रहेछ जिन्दगीभर रुनुपर्ने।
आहा
प्रेमको महसुस गर्नेले मात्रै रहेछ जिन्दगीभर रुनुपर्ने। प्रेमको महसुस गर्नेले मात्रै रहेछ जिन्दगीभर रुनुपर्ने।
आहा
यस्तो लाग्यो साँचो प्रेममा पनि चोटहरूको जन्जिर पर्यो।
आहा आहा
यस्तो लाग्यो साँचो प्रेममा पनि चोटहरूको जन्जिर लाग्यो। म गरिब भएकै कारण तिमीलाई गुमाएकी हुँ।
आहा आहा
म गरिब भएकै कारण तिमीलाई गुमाएकी हुँ। के गर्नु प्रिय तिम्रो त खानदान पनि अमिर पर्यो।
आहा साह्रै चोटिलो परेछ, साह्रै चोट। हजुर
म गरिब भएकै कारण तिमीलाई गुमाएकी हुँ। म गरिब भएकै कारण तिमीलाई गुमाएकी हुँ। के गर्नु प्रिय तिम्रो त खानदान पनि अमिर पर्यो।
अमिर पर्यो।
म गजलको अन्तिम शेरमा छु।
एक दिन आएर दुई दिनको आश देखाएर फर्किन्छन्। आँखा अगाडि कसैको गर्दन काटियो शिर पर्यो, आज फेरि तिमीलाई सम्झेर यो मुटुमा पीर पर्यो। एक दिन आएर दुई दिनको आश देखाएर फर्किन्छन्, एक दिन आएर दुई दिनको आश देखाएर फर्किन्छन्।
फर्किन्छन्, फर्किन्छन्।
यो सोचे मेरो मन पनि आउने जानेहरूका लागि मन्दिर पर्यो।
आहा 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 आहा।
अर्को गजल।
अर्को।
तिमीले दिएको उपहार पनि यसरी खेर जान्छ, जसरी आगो अगाडि नौनी राख्दा पग्लेर जान्छ।
अरे
तिमीले दिएको उपहार पनि यसरी खेर जान्छ, जसरी आगो अगाडि नौनी राख्दा पग्लेर जान्छ। मलाई आजाद भएर बाँच्न देऊ ए मान्छेहरू हो, मलाई आजाद भएर बाँच्न देऊ ए मान्छेहरू हो, जस्तो कि एक नदी आफ्नै गतिमा बगेर जान्छ।
बाँच्न देऊ ए मान्छेहरू। आहा आहा आहा।
बुझेन त्यो छोराले बा आमा भगवान हुन् भनी बुझेन, बुझेन त्यो छोराले बा आमा भगवान हुन् भनी जब आफ्नै लक्ष्य चुम्न आमाको गला काटेर जान्छ, जब आफ्नै लक्ष्य चुम्न आमाको गला काटेर जान्छ।
आहा आहा। काटेर जान्छ।
थाहा छैन सरकार, थाहा छैन न्याय कसलाई हो सरकार, थाहा छैन न्याय कसलाई हो सरकार। निर्दोष कारागार जान्छ, दोषी भने उम्केर जान्छ।
आहा आहा
आफ्नो रूपको घमण्ड किन गर्नुहुन्छ महोदय? म गजलको अन्तिम शेरमा छु।
आहा आहा।
तिमीले दिएको उपहार पनि यसरी खेर जान्छ, जसरी आगो अगाडि नौनी राख्दा पग्लेर जान्छ।
जान्छ।
आफ्नो रूपको घमण्ड किन गर्नुहुन्छ महोदय? राम्रो फुल पनि त आफ्नै मालीले चुडेर जान्छ। धन्यवाद।
धन्यवाद, धन्यवाद खन्जाजी, एकदम मिठो गजल सुनाउनु भयो। एकचोटि उहाँलाई सबैले ताली बजाएर अभिनन्दन गरिदिउँ। पक्कै पनि अब साँझ छिप्पिँदै गइरहेको छ, अझै झन् रसिक रसिक र प्रेमिल गजलकारका गजल शेरहरू अब तपाईँहरूका अगाडि प्रस्तुत हुन बाँकी नै छन्। धैर्य धारण गरेर बस्नुहोला। अहिलेलाई भने म अर्का हाम्रा गजलकार, स्रष्टा गजलकार या यस महफिलका आकर्षणका केन्द्रबिन्दु अनि आजका प्रेम पत्र लेखन प्रतियोगिताका दोस्रो विजेता पनि हुनुहुन्छ पुष्कर बाबुज्यूलाई म आफ्ना गजलका शेरहरू पस्कनका निम्ति अनुरोध गर्छु।
धन्यवाद। हामी दोस्रो चरणमा पुग्यौँ। ढिलो आउने सबैहरूलाई पुनः नमस्कार, पुनः प्रणाम। हामी प्रेम सन्ध्यामा छौँ, प्रेमी सन्ध्यामा छौँ। प्रेम गर्नुहुने र प्रेम दिनुहुने सबैलाई न्यानो माया र मिठो सम्झना। गजल वाचन गरेँ। आओ आओ अझै नजिक आओ, अङ्कमाल गर्छु। आओ अझै नजिक आओ, अङ्कमाल गर्छु। आओ अझै नजिक आओ, अङ्कमाल गर्छु। यसरी म तिम्रो तस्बिरसँग बोलचाल गर्छु।
आए तस्बिरको
आओ अझै नजिक आऊ, अङ्कमाल गर्छु। यसरी म तिम्रो तस्बिरसँग बोलचाल गर्छु।
गर्छु।
मेरो आँखा फरफराउँदा उसले रुन नपरो सम्झन्छु।
आहा
मेरो आँखा फरफराउँदा उसले रुन नपरो सम्झन्छु। आज पनि म उसको यति धेरै ख्याल गर्छु।
आहा आहा
मेरो आँखा फरफराउँदा उसले रुन नपरो सम्झन्छु। आज पनि म उसको यति धेरै ख्याल गर्छु।
आहा
आओ अझै नजिक आऊ, अङ्कमाल गर्छु। मूल झैँ निस्कन्छन् सँगै जिउने बाचाहरू।
आहा
मूल झैँ निस्कन्छन् सँगै जिउने बाचाहरू। हत्तपत्त आँसु पुस्छु आलटाल गर्छु।
आहा
हत्तपत्त आँसु पुस्छु आलटाल गर्छु।
आलटाल गर्छु।
आऊ अझै नजिक आऊ, अङ्कमाल गर्छु। प्रेममा धोका खाएको फेरि प्रेम नगरे हुन्थ्यो। प्रेममा धोका खाएको फेरि प्रेम नगरे हुन्थ्यो। प्रेममा धोका खाएको फेरि प्रेम नगरे हुन्थ्यो।
नगरे हुन्थ्यो।
जे नगर्नु पर्ने त्यही गर्छु म पागल गर्छु।
आहा
जे नगर्नु पर्ने गर्छु त्यही म पागल गर्छु। आऊ आऊ अझै नजिक आऊ, अङ्कमाल गर्छु।
कमाल गर्छु,
यसरी म तिम्रो तस्बिरसँग बोलचाल गर्छु।
बोलचाल गर्छु। आहा आहा ताली ताली ताली।
अर्को गजल।
आहा
गाजल बनाएर मलाई लाउन खोजेको, गाजल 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 बनाएर मलाई लाउन खोजेको, श्रृङ्गार सम्झी आँखामा सजाउन खोजेको।
लाउन खोजेको। आहा
गाजल बनाएर मलाई लाउन खोजेको, गाजल बनाएर मलाई लाउन खोजेको, श्रृङ्गार सम्झी आँखामा सजाउन खोजेको, म छु भन्नुपर्ने ठाउँमा मर्छु भन्दैछौ तिमी, म छु भन्नुपर्ने ठाउँमा मर्छु भन्दैछौ तिमी, म छु भन्नुपर्ने ठाउँमा म छु भन्दैछौ तिमी। तिमीले यो कस्तो प्रेम दर्शाउन खोजेको, तिमीले यो कस्तो प्रेम दर्शाउन खोजेको, गाजल बनाएर मलाई लाउन खोजेको, बेला बेला लगाउँछौ मैमाथि नजर फेरि, बेला बेला लगाउँछौ मैमाथि नजर फेरि, बेला बेला लगाउँछौ मैमाथि नजर फेरि।
पक्कै
के तिमीले मलाई आफ्नो बनाउन खोजेको, के तिमीले मलाई आफ्नो बनाउन खोजेको, के तिमीले मलाई आफ्नो बनाउन खोजेको?
होला है, होला, पक्कै पक्कै।
केही नहुनेले साँचो माया पाउन गाह्रो छ भन्दै थिएँ, केही नहुनेले साँचो माया पाउन गाह्रो छ भन्दै थिएँ, केही नहुनेले साँचो माया पाउन गाह्रो छ भन्दै थिएँ। तिमी त रिसायौ थिएँ मैले सम्झाउन खोजेको, तिमी त रिसायौ थिएँ मैले सम्झाउन खोजेको, गाजल बनाएर मलाई लाउन खोजेको, श्रृङ्गार सम्झी आँखामा सजाउन खोजेको।
वाह वाह वाह,
यो चेलीहरूका लागि थियो। धन्यवाद।
धन्यवाद, धन्यवाद पुष्करजी, साह्रै राम्रो गजलहरू सुनाउनु हजुर। अब म अर्का गजलकार मनोज दाहाल मनोजज्यूलाई तयारी अवस्थामा रहन अनुरोध गर्न चाहन्छु। गजलका मेहफिलमा यसो न मैले पनि कहिलेकाहीँ लेख्ने गरेको छु क्या, एउटा दुई लाइन म सुनाउन चाहन्छु। अब आफ्नो त माया प्रेम पनि नभएको स्थिति छ, त्यस क्रममा न माया न पिरती बालै फरर। टेकराजजी, हेलो टेकराजजी, न माया न पिरती बालै फरर, आफ्नै लाग्छन् भेटे जति बालै फरर। न माया न पिरती बालै फरर, आफ्नै लाग्छन् भेटे जति बालै फरर। सोचेकी होली रुँदै बसेको छ मैले छोडेर गएपछि, सोचेकी होली रुँदै बसेको छ मैले छोडी गएपछि, खुट्टा भए जुत्ता कति कति बालै फरर, आफ्नै लाग्छन् भेटे जति बालै फरर। न माया न पिरती बालै फरर। अब अर्को चरणमा म पक्कै पनि दिनेछु। अहिलेलाई भने म स्रष्टा गजलकार, आज विशेष त हामी स्रष्टा गजलकारलाई सुन्न नै जमर्को गरौँ। अहिलेलाई भने मनोज दाहाल मनोजजीलाई म आफ्ना गजलका शेरहरू प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु। एकचोटि ताली बजाएर फेरि मनोजजीलाई स्वागत गरौँ।
धन्यवाद है। म दोस्रो चरणको पहिलो गजल सुरु गर्छु। कति ठक्कर बाँकी छन् सफरमा अझै, कति ठक्कर बाँकी छन् सफरमा अझै, मन फर्किन मानेको छैन घरमा अझै। कति ठक्कर बाँकी छन् सफरमा अझै, मन फर्किन मानेको छैन घरमा अझै। बा मरेपछि आमालाई पिरोली रहन्छ, बा मरेपछि आमालाई पिरोली रहन्छ, बा मरेपछि आमालाई पिरोली रहन्छ। कति ठक्कर बाँकी छन् सफरमा अझै, मन फर्किन मानेको छैन घरमा अझै। बा मरेपछि आमालाई पिरोली रहन्छ, बा मरेपछि आमालाई पिरोली रहन्छ, सानो छोरा खेलाउनको रहरमा अझै। गाउँलेले त फेरिसक्यो प्रेमको परिभाषा, गाउँलेले त फेरिसक्यो प्रेमको परिभाषा, गाउँलेले त फेरिसक्यो प्रेमको परिभाषा। बा मरेपछि आमालाई पिरोली रहन्छ, सानो छोरा खेलाउनको रहरमा अझै। गाउँलेले त फेरिसक्यो प्रेमको परिभाषा, गाउँलेले त फेरिसक्यो प्रेमको परिभाषा, गाउँलेले त फेरिसक्यो प्रेमको परिभाषा। तिमी के खोज्दै हिँडेका छौ सहरमा अझै, तिमी के खोज्दै हिँडेका छौ सहरमा अझै, पुग्नेहरू कहाँ पुगिसके नदी झैँ भनेर, पुग्नेहरू कहाँ पुगिसके नदी झैँ भनेर, पुग्नेहरू कहाँ पुगिसके नदी झैँ भनेर।
के छ र सहरमा?
कति ठक्कर बाँकी छन् सफरमा अझै, मन फर्किन मानेको छैन घरमा अझै। पुग्नेहरू कहाँ पुगिसके नदी झैँ भनेर, पुग्नेहरू कहाँ पुगिसके नदी झैँ भनेर। अल्झिरहेछ यो मन उही बगरमा अझै। दोस्रो चरणको दोस्रो गजल।
यसरी पनि हुने रहेछ मन खिन्न भनेको, यसरी पनि हुने रहेछ मन खिन्न भनेको, बारम्बार याद आउँछ सम्झिन्न भनेको।
आहा आहा आहा
यसरी पनि हुने रहेछ मन खिन्न भनेको, बारम्बार याद आउँछ सम्झिन्न भनेको। बहुत पछाडि परियो जिन्दगी तसँग, बहुत पछाडि परियो जिन्दगी तसँग।
आहा परियो जिन्दगी तसँग।
यसरी पनि हुने रहेछ मन खिन्न भनेको, बारम्बार याद आउँछ सम्झिन्न भनेको।
आहा
बहुत पछाडि परियो जिन्दगी तसँग, बहुत पछाडि परियो जिन्दगी तसँग, बहुत पछाडि परियो जिन्दगी तसँग।
आहा परियो।
अब त सकिएला कि उछिन्न भनेको, अब त सकेला कि उछिन्न भनेको।
आहा आहा
जबरजस्ती दुःख दिइरह्यो जिन्दगीले, जबरजस्ती दुःख दिइरह्यो जिन्दगीले, बारम्बार याद आउँछ सम्झिन्न भनेको।
आहा
जबरजस्ती दुःख दिइरह्यो जिन्दगीले, जबरजस्ती दुःख दिइरह्यो जिन्दगीले। भन्न त सित्तैमा केही पनि लिन्न भनेको, भन्न त केही पनि सित्तैमा लिन्न भनेको। बहुत पछाडि परियो जिन्दगी तसँग, अब त सकेला कि उछिन्न भनेको। तस्बिरसँग हाँसेको नाटक गर्छिन् आमा, तस्बिरसँग हाँसेको नाटक गर्छिन् आमा, तस्बिरसँग हाँसेको नाटक गर्छिन् आमा।
आहा
यसरी पनि हुने रहेछ मन खिन्न भनेको, बारम्बार याद आउँछ सम्झिन्न भनेको। तस्बिरसँग हाँसेको नाटक गर्छिन् आमा, तस्बिरसँग हाँसेको नाटक गर्छिन् आमा। अब बाको सम्झनामा रुन दिन्न भनेको।
आहा आहा धन्यवाद, धन्यवाद मनोजी।
धन्यवाद।
अब आफ्ना दोस्रो चरणका गजलका शेरहरू प्रस्तुत गर्नका निम्ति म दिपेन्द्र कुमार बि.सी दिपु भाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ दिपेन्द्र कुमार बि.सी दिपु।
मलाई कुनै डर होइन, मलाई सूर्यको एकदमै मनपर्ने हाम्रो साथीको, मलाई कुनै डर होइन काँडाको घोचाइसँग, मलाई कुनै डर होइन काँडाको घोचाइसँग, मलाई कुनै डर होइन काँडाको घोचाइसँग, बरु डर हो सबै फुल राम्रै लाग्ने सोचाइसँग। मलाई कुनै डर होइन काँडाको घोचाइसँग, मलाई कुनै डर होइन काँडाको घोचाइसँग, बरु डर हो सबै फुल राम्रै लाग्ने सोचाइसँग। हुन त धेरैसँग बोलेको छु, धेरैसँग भेटेको छु, पछाडि टङ्क दाई हुनुहुन्छ, टङ्क दाई, हुन त धेरैसँग बोलेको छु, धेरैसँग भेटेको छु, तर कोही भेटिएको छैन यो मनको रोजाइसँग। मलाई कुनै डर होइन काँडाको घोचाइसँग, बरु डर हो सबै फुल राम्रै लाग्ने सोचाइसँग। चोट सहेर नै ढुङ्गा मूर्ति बनेको देखेको छु मैले, चोट सहेर नै ढुङ्गा मूर्ति बनेको देखेको छु मैले युवराज दाई, चोट सहेर नै ढुङ्गा मूर्ति बनेको देखेको छु मैले। मान्छे भन्नु छ आक्रोश छैन बाको गोदाइसँग,
ठिक
मलाई कुनै डर होइन काँडाको घोचाइसँग, बरु डर हो सबै फुल राम्रै लाग्ने सोचाइसँग। हजुर हजुर सिङ्गल हो भनी कैयौँ पटक सोध्यौ तिमीले।
सोध्छ त रहेछन् है दिपु भाइ, जाओस् जाओस्।
हजुर हजुर सिङ्गल हो भनी कैयौँ पटक सोध्यौ तिमीले, हजुर सिङ्गल हो भनी कैयौँ पटक सोध्यौ तिमीले, फेरि आज उही कुरा आजै छु तिम्रो सोधाइसँग। मलाई कुनै डर होइन काँडाको घोचाइसँग, बरु डर हो सबै फुल राम्रै लाग्ने सोचाइसँग।
वाह,
हुनसक्छ दाजु।
ल सिङ्गल।
मलाई कुनै डर होइन काँडाको घोचाइसँग, मलाई कुनै डर होइन काँडाको घोचाइसँग, बरु डर हो सबै फुल राम्रै लाग्ने सोचाइसँग। हजुर हजुर सिङ्गल हो भनी कैयौँ पटक सोध्यौ तिमीले, हजुर सिङ्गल हो भनी कैयौँ पटक सोध्यौ तिमीले, हजुर सिङ्गल हो भनी कैयौँ पटक सोध्यौ तिमीले, फेरि आज उही कुरा आजै छु तिम्रो सोचाइसँग। मलाई कुनै डर होइन काँडाको घोचाइसँग, बरु डर हो सबै फुल राम्रै लाग्ने सोचाइसँग।
दमदार, निकै दमदार।
अब दोस्रो गजल। यसरी पनि तिमीबाट कोही त दूर हुनेछ, यसरी पनि तिमीबाट।
कोही त दूर हुनेछ, यसरी पनि तिमीबाट कोही त दूर हुनेछ, जुन दिन तिम्रो शिरमा मेरो सिन्दुर हुनेछ।
वाह वाह वाह,
यसरी पनि तिमीबाट कोही त दूर हुनेछ, यसरी पनि तिमीबाट कोही त दूर हुनेछ, जुन दिन तिम्रो शिरमा मेरो सिन्दुर हुनेछ।
कोही हुनेछ, वाह,
सफलता र सम्पत्ति तिमीले हात पार्यौ भने, कमल साई मेरो साथी अगाडि हुनुहुन्छ, सफलता र सम्पत्ति तिमीले हात पार्यौ भने, सफलता र सम्पत्ति तिमीले हात पार्यौ भने, त भन्नेहरूकै सम्बोधन तपाईँ हजुर हुनेछ। यसरी पनि तिमीबाट कोही त दूर हुनेछ, जुन दिन तिम्रो शिरमा मेरो सिन्दुर हुनेछ। योजना पछि खाने योजना मात्रै चलेमा विष्णु सर, योजना पछि खाने योजना मात्रै चलेमा, योजना पछि खाने योजना मात्रै चलेमा, योजना पछि खाने योजना मात्रै चलेमा जनता क्रान्ति होइन कसुर गर्न मजबुर हुनेछ। यसरी पनि तिमीबाट कोही त दूर हुनेछ, जुन दिन तिम्रो शिरमा मेरो सिन्दुर हुनेछ। तिम्रो चरित्रमाथि कसैले दुर्गन्ध फैलाउँदा, तिम्रो चरित्रमाथि कसैले दुर्गन्ध फैलाउँदा पुष्करजी, तिम्रो चरित्रमाथि कसैले दुर्गन्ध फैलाउँदा, तिम्रो चरित्रमाथि कसैले दुर्गन्ध फैलाउँदा, तिम्रो चरित्रमाथि कसैले दुर्गन्ध फैलाउँदा, यो दिपु तिम्रो लागि सुगन्ध दिने कपुर हुनेछ।
वाह,
यसरी पनि तिमीबाट कोही त दूर हुनेछ, जुन दिन तिम्रो शिरमा मेरो सिन्दुर हुनेछ। तिम्रो चरित्रमाथि कसैले दुर्गन्ध फैलाउँदा, तिम्रो चरित्रमाथि कसैले दुर्गन्ध फैलाउँदा, तिम्रो चरित्रमाथि कसैले दुर्गन्ध फैलाउँदा, यो दिपु तिम्रो लागि सुगन्ध दिने कपुर हुनेछ।
दुर्गन्ध फैलाउँदा,
यसरी पनि तिमीबाट कोही त दूर हुनेछ, जुन दिन तिम्रो शिरमा मेरो सिन्दुर हुनेछ। धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो उत्कृष्ट गजल। प्रेमिल पनि र सँगसँगै समाज रूपान्तरणका निम्ति पनि उहाँले भाव पक्ष राख्दै साह्रै राम्रो गजल सुनाएर जानुभयो। जानुभएको छ, यहीँ हुनुहुन्छ है। धेरै अगाडि लेखेको थिएँ एउटा पङ्क्ति, यहाँ तपाईँको गजल सुनेपछि याद आउनु थालेछ हकाबक्क। मेरो कथा बालुवा र गिट्टीसँग सोध, मेरो कथा बालुवा र गिट्टीसँग सोध, चोखो प्रीतमा लात हान्ने ठिट्टीसँग सोध। मेरो कथा बालुवा र गिट्टीसँग सोध, चोखो प्रीतमा लात हान्ने ठिट्टीसँग सोध। तिमीलाई माया कति गर्थे जाँच्ने मन भए, तिमीलाई माया कति गर्थे जाँच्ने मन भए, रगतले लेखिएका चिठीसँग सोध। मेरो कथा बालुवा र गिट्टीसँग सोध, चोखो प्रीतमा लात हान्ने ठिट्टीसँग सोध। तिम्रो यादमा कति तडपिएको छु हेर्ने मन भए, तिम्रो यादमा कति तडपिएको छु हेर्ने मन भए, रात रात बिताएका भट्टीसँग सोध। मेरो कथा बालुवा र गिट्टीसँग सोध, चोखो प्रीतमा लात हान्ने ठिट्टीसँग सोध। अब तेस्रो चरणको हामी सुरुवात गरौँ है। पुष्कर बाबू के छ ल, पुष्कर बाबुबाटै सुरुवात गरौँ। तेस्रो चरणका आफ्ना मैले एउटा मात्र बनाएको थिएँ, त्यो नै दुइटै गरौँ, दुई दुईवटा गजल तेस्रो चरणका निम्ति म सुरुवात गर्न चाहेँ पुष्कर बाबुज्यूबाट।
धन्यवाद। प्रणय दिवसको अवसरमा पारेर चिया अड्डामा पनि कार्यक्रम भइरहेको छ। चिया अड्डा प्रेमिल सन्ध्या 2081 कविमा पुष्पा नेउपाने, नारायण रिजाल आरती हुनुहुन्छ। गजल वाचनमा अम्बिका भट्टराई अनुरागी, खेम बगर र चन्द्र विष्ट हुनुहुन्छ। सहजकर्तामा महेन्द्र चन्द महासागर हुनुहुन्छ। देउडा गायकमा धीरेन्द्र साई हुनुहुन्छ भने कन्सर्ट पनि हुँदैछ चिया अड्डामा। अबको केही समयपछि कार्यक्रम सञ्चालन भइरहेको छ, कन्सर्ट हुँदैछ। The wild ट्राइबको साथीहरू हुनुहुन्छ। यो प्रोग्राम भइसकेपछि यहाँहरूको साथीहरू त्यहाँ गएर कार्यक्रम सफल बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने हुनेछ भन्ने आशा र अपेक्षा तपाईँसँग राखेको छु। म गजल वाचन गरेँ।
पक्कै पक्कै।
दुःख बुझ्ने कोही भए खास हुन्थ्यो। अघि दिपुजीले भनिसकेपछि साहित्यकारहरू सबै सम्बन्धमा हुन्छन् भन्ने हुँदैन। तसर्थ पनि यो सिङ्गल हो, के अरे यो साङ्गीतिक विधा हो। दिपेन्द्रजी, दुःख बुझ्ने कोही भए खास हुन्थ्यो, दुःख बुझ्ने कोही भए खास हुन्थ्यो, जिन्दगी जिउनुमा मिठास हुन्थ्यो। दुःख बुझ्ने कोही भए खास हुन्थ्यो, जिन्दगी जिउनुमा मिठास हुन्थ्यो। तिमीले पर्खनु भनेको थियो र मार्त, तिमीले पर्खनु भनेको थियो र मार्त, नर्त मलाई तिम्रो किन आश हुन्थ्यो।
पक्कै पक्कै।
तिमीले पर्खनु भनेको थियो र मार्त, नर्त मलाई तिम्रो किन आश हुन्थ्यो। दुःख बुझ्ने कोही भए खास हुन्थ्यो। अचेल प्रेममा पनि शङ्का लाग्छ, अचेल प्रेममा पनि शङ्का लाग्छ, अचेल प्रेममा पनि शङ्का लाग्छ। पहिले धोकामा पनि विश्वास हुन्थ्यो, अचेल प्रेममा पनि शङ्का लाग्छ, पहिले विश्वास हुन्थ्यो। दुःख बुझ्ने कोही भए खास हुन्थ्यो, जिन्दगी जिउनु मिठास हुन्थ्यो।
मोबाइल ब्यालेन्स
रातमा गजल सुन्ने हो भने चुपचापसँग गजल सुनिदिने हो भने मात्र पनि आफ्नै आफ्नै प्रेमहरू सम्झन सहज हुन्छ।
साँच्चै साँझ हो, साँच्चै साँझ भयो।
त्यही भएर अर्को गजल, दिलमा सजाउँ यहाँ आँखामा तिमीलाई, दिलमा दिलमा सजाउँ यहाँ आँखामा तिमीलाई, म देख्न पाऊँ हर पल विपनामा तिमीलाई। दिलमा सजाउँ यहाँ आँखामा तिमीलाई, म देख्न पाऊँ हर पल विपनामा तिमीलाई। हरेक रहर पुरा गराउने हैसियत त छैन, हरेक रहर पुरा गराउने हैसियत त छैन, हरेक रहर पुरा गराउने हैसियत त छैन। कहिल्यै कमी हुन दिन्न मायामा तिमीलाई, कहिल्यै कमी हुन दिन्न मायामा तिमीलाई।
पक्कै।
बुढेसकालमा एक्लै वृद्धाश्रम पठाउँदिन। कहाँ छौ प्रिया, कहाँ छौ प्रिया? बुढेसकालमा एक्लै वृद्धाश्रम पठाउँदिन, म जाँदा लिएर जानेछु चितामा तिमीलाई। बुढेसकालमा एक्लै वृद्धाश्रम पठाउँदिन, म जाँदा लिएर जानेछु चितामा तिमीलाई। म देख्न पाऊँ हर पल विपनामा तिमीलाई। जिन्दगीभर अङ्गालोमा राखी हेर्ने रहर छ, जिन्दगीभर अङ्गालोमा राखी हेर्ने रहर छ। प्रेमीहरू निस्किसक्नु भएको छ, उहाँहरूलाई सुनाइदिनु होला। जिन्दगीभर अङ्गालोमा राखी हेर्ने रहर छ, अहिलेसम्म राखी हेरे भित्तामा तिमीलाई, अहिलेसम्म राखी हेरे भित्तामा तिमीलाई। दिलमा सजाउँ यहाँ आँखामा तिमीलाई, म देख्न पाऊँ हरपल बेपनामा तिमीलाई। भगवान मान्छु फुलपाती तिम्रो पाउमा।